Sponsored by
With high definition Blink Play that clicks selfies with the blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
Hello, namaste and welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC Television, म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइटमा पनि नेपाली साङ्गीतिक क्षेत्रका एक नक्षत्रसँग हामी आएका छौँ। आज पनि उहाँको व्यक्तिगत र अन्य कुराहरू, प्रोफेसनल, पर्सनल हरेक कुराहरू केलाउनेछौँ लाइमलाइटमा। आशा छ तपाईँले आजको कार्यक्रमबाट पनि भरपुर मनोरञ्जन लिनुहुनेछ। Well, ladies and gentlemen, today we have famous name of Nepali music fraternity, Prakash Timalsina. Welcome to Limelight, Prakashji.
धेरै धेरै धन्यवाद सागर ब्रदर र एबिसी टेलिभिजन हेरेर बस्नुहुने समस्त आदरणीय दर्शकवृन्द र सुन्नुहुने समस्त आदरणीय श्रोतावृन्दलाई म प्रकाश तिमल्सिनाको धेरै धेरै नमस्ते र आउने दीपावलीको धेरै धेरै शुभकामना।
के छ, केमा व्यस्त हिजो आज? अब प्रकाशजी त धेरै व्यस्त हुनुहुन्छ भन्ने मैले सुनेको होइन, तपाईँको मुखबाट सुनाउन, केमा व्यस्त हो?
होइन, हिजो आज अब यो अलिअलि सिजन पनि भइरहेछ कलाकारहरूको होइन। म अस्ति भर्खर दसैँको प्रोग्रामको लागि एक महिना भयो मैले जापानबाट फर्केको। म 3 महिना जापान बसेँ। अब फेरि रिसेन्टली कोरिया जाने कुरो भइरहेछ, त्यसपछि हङकङको कुरा भइरहेछ। अब भिजा नलागेसम्म अब कुरा कन्फ्युज छ होइन।
गाह्रो छ है।
त्यही भएर चाहिँ कुरा चाहिँ भइरहेछ, हेरौँ अब के हुन्छ, जे आशा गर्नु राम्रै होस्।
विदेश टुर गर्ने गायकहरूको लिस्टमा प्रकाशजीको नाम पनि अग्रपन्थीमा आउँछ। विशेष गरी कोरिया र जापानमा प्रकाशजी धेरै जानुभएको छ।
कोरिया म दुईचोटि गएको छु, जापान त मेरो फर्स्ट टाइम नै भयो। हङकङ म 3 चोटि गएँ, अरू युरोपियन कन्ट्री 10वटा जति घुम्ने अवसर पाइएको छ।
जे होस्, सङ्गीतको वातावरणले गर्दाखेरि, सङ्गीतले गर्दाखेरि ती देशहरूमा पुग्नु भएको छ है।
हजुर हजुर हजुर, हो, एकदमै एकदमै एकदमै, हजुर हजुर
अलिकति अब पास्टमा जाउँ है प्रकाशजी, पुरानो कुराहरू गरौँ। जस्तो 2044 सालको जन्म तपाईँको, 45 सालको भूकम्प र त्यस पछाडिको पानी परे पछाडि आएको बाढीले गर्दाखेरि एक प्रकारको ठुलो क्षति तपाईँको परिवारले बेहोर्नु पर्यो।
हजुर, हो हो, हजुर हजुर हजुर, हो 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 हो
उक्त बाढीमा आफ्नो बुबा आमा गुमाउनु भयो तपाईँले र आँखाको ज्योति पनि उक्त बाढीको बग्नाले, बाढीमा बग्नाले तपाईँले गुमाउनु भयो।
हो हो, हजुर हजुर।
कसरी सम्झिनुहुन्छ ती दिनहरू?
मैले त त्यो कुराहरू सम्झिनँ किनकि म 1 वर्षको मात्रै उमेर थियो मेरो। 45 44 साल वैशाख 1 गते मेरो जन्म भयो होइन। मेरो हजुरआमा स्वर्गीय देवीमा तिमल्सिना जो चाहिँ 2067 साल जेठ 16 गते एक्सपायर हुनुभयो, उहाँले चाहिँ मलाई ती सबै कुराहरू भन्नुभएको। त्यति बेला चाहिँ हजुरआमा चाहिँ विराटनगर हस्पिटलमा एडमिट हुनुहुन्थ्यो अरे। अनि हजुरबा, म अनि मेरो 3जना काका, बुवा, मम्मीसँगै सुतेको अवस्थामा त्यो 45 सालको भूकम्पपछि जुन बाढी आयो नि, हो त्यो बाढीले चाहिँ मेरो घरहरू सबै बगायो र मलाई पनि बगाएको अवस्थामा चाहिँ एकजना माझीले माछा मार्न चाहिँ जाल फाल्दाखेरि बाढी आएको बेलामा त माछा धेरै पाइन्छ, अनि त्यसकै उस कारणले गर्दा जाल फाल्दाखेरि जालमा चाहिँ म माछाको सट्टामा म परेँ अरे। र फेरि कोइन्सिडेन्सली के भएछ भने जुन माझीले जाल फाल्नु भएछ उहाँ चाहिँ मेरो मितबुवा हुनुहुँदो रहेछ। त्यसपछि भनौँ न उहाँले डोनेसनहरू कलेक्सन गरेर अनि मलाई पनि हेल्पहरू गरेर अनि जब अलिअलि माड खाने भइसकेपछि चाहिँ हजुरआमाको जिम्मा लगाइदिनु भएछ। र अब मान्छेले भगवान् छैनन् भन्छन् कतिले होइन, तर म चाहिँ भगवान् छ भन्छु। किनभने अब सबै परिवार गुमे पनि हजुरआमा विराटनगर अघिल्लो दिन हस्पिटलमा एडमिट हुनु र हजुरआमाले मलाई पाल्नु त्यसरी, र माझीले एउटा बाढीमा बगेको अरू सबै परिवार गुमाएको मान्छेलाई जालमा भेट्नु भनेको त एउटा भगवान्कै चाहिँ इच्छा होला सायद मलाई। त्यही भएर पनि मलाई जिन्दगीमा कि त धेरै दुखी हुन्छु कि त धेरै सुखी हुन्छु जस्तो लाग्छ मलाई।
पक्कै पनि प्रकाशजी, रमाइलो प्रसङ्ग भनौँ अथवा दुःखद प्रसङ्ग दुवैतर्फबाट हेरौँ यसलाई होइन।
हजुर हजुर हजुर
एक प्रकारले हेरौँ, तपाईँ अहिले अब यसरी अगाडि बढिराख्नु भएको छ साङ्गीतिक क्षेत्रमा होइन, तर तपाईँको दोस्रो जन्म भनौँ न त्यो होइन, एउटा माझीले जुन मित बुवा पनि हुनुहुन्थ्यो तपाईँले, उहाँले फाल्नुभएको जालमा तपाईँ पर्नुभयो र त्यहाँबाट तपाईँ बाँच्नुभयो होइन।
हजुर हजुर, हो हो, हजुर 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 हजुर, हो हो हो,
माछालाई फालिएको थियो त्यो जाल, बाढी आएपछि माछा धेरै हुन्छ भनेर फालिएको थियो जब तपाईँ पर्नुभयो र संयोगवश तपाईँले नयाँ जीवन पाउनुभयो र अहिले यो अनवरत यात्रामा लागिराख्नु भएको छ।
हो हो, हजुर, हो हो, एकदम एकदमै, हजुर हजुर
अब आँखाको ज्योति त गुम्यो होइन, तर सङ्गीतको ज्योति तपाईँमा एकदमै राम्रो छ।
हजुर।
कहिले त्यो हुँदा हुँदा पनि कहिलेकाहीँ भगवान्प्रति हुन्छ नि गुनासोहरू हुन्छ तपाईँको?
यस्तो हुँदो रहेछ गुनासो भगवान्प्रति त्यस्तो चाहिँ हुँदैन, तर कुनै कुनै बेला आँखा देखेको भए कतिपय अवस्थामा जस्तै हुन्छ नि कतिपय चिजहरू कुनै कुनै बेलामा म एक्लै हुन्छु होइन, एक्लै भएको अवस्थामा मसँग कोही पनि हुँदैन। त्यति बेला मलाई कहीँ जान मन लाग्यो, केही खान मन लाग्यो, अथवा भनौँ न अथवा फोनकै रिचार्ज किन्नु पर्यो अथवा केही गर्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ कोही नभएको बेलामा चाहिँ देखेको भए म यति बेला म एक्लै जान सक्थेँ कि अरूको सहारा। अब सधैँभरि हेर्नु सहारा दिने मान्छे पनि हुँदैनन्, किनभने उनीहरूको पनि आफ्नै व्यस्तता हुन्छ होइन।
हुँदैन, पक्कै पनि,
मेरो लागि भनेर टाइम छुट्याउँदा उनीहरूको आफ्नै टाइम गुमिरहेको हुन्छ नि त।
पक्कै पनि।
अनि त्यो चिजमा चाहिँ अलिअलि दुःख लाग्छ, नत्र भने चाहिँ मलाई त्यति दुःखको पाटोहरू मेरो जिन्दगीमा त्यति आएको छैन।
जे होस् कहिलेकाहीँ होइन, अब कुनै कुनै अवस्थामा चाहिँ खड्किन्छ तपाईँलाई, भइदिएको भए हुन्थ्यो भनेर।
हजुर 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 हो एकदम।
अब यो प्रसङ्ग जोडिहालौँ, तपाईँ आँखा देख्न सक्नुहुन्छ होइन, तपाईँको मेडिकल टेस्टबाट चाहिँ यो प्रमाणित भइसकेको छ कि प्रकाश तिमल्सिनाले फ्युचरमा आँखा देख्न सक्छ, त्यसको लागि अपरेसन जरुरी छ र त्यो अपरेसनको लागि 30 देखि 40 लाख जरुरत छ।
हजुर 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 45देखि मतलब अस्ति टोकियो युनिभर्सिटीमा चेक गर्दा चाहिँ 50,000 अमेरिकन डलर भयो भने चाहिँ तपाईँको अस्ट्रियामा जुन आँखा चाहिँ अस्ट्रियामा मेरो जस्तो केस चाहिँ मेरो चाहिँ कस्तो भने आँखा र जुन यो माइन्डको जुन यो र आँखाको कनेक्सन हुन्छ नि, हो त्यो कनेक्सन चाहिँ टुटेको रहेछ, जुन चाहिँ कनेक्सन जोड्नलाई एकदमै गाह्रो छ। त्यो चाहिँ अस्ट्रियामा 5 जनाको केस त्यो सल्टेको रहेछ त्यो। र मलाई पनि डक्टरले त्यही नै सल्लाह चाहिँ दिनुभएको छैन। मैले कोरियाको पुसान हस्पिटलमा पनि चेक गराएँ भनौँ, जापानको टोकियो युनिभर्सिटीमा पनि मैले चेक गराएँ, तर त्यही रिजल्टहरू निक्ल्यो कि। त्यही भएर चाहिँ अहिले चाहिँ अब यसो कलेक्सनको रूपमा म हिँडिरहेको छु। अनि पर्याप्त।
विभिन्न सोहरू गरिराख्नु भएको थियो तपाईँले 2010-9देखि नै विभिन्न ठाउँमा कन्सर्टहरू गरिराख्नु भएको थियो आँखाको अपरेसनको लागि होइन।
हजुर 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 हजुर।
अहिलेसम्म कतिको सफल हुनुभयो, कति जति चाहिँ तपाईँको खातामा पुग्यो, अब कति जति बाँकी छ अझै?
अब यस्तो छ, अब यस्तो हुन्छ, म रेबेल क्रिएसन कम्पनीसँग आबद्ध थिएँ होइन। मैले एग्रिमेन्टमा कतिपय भनौँ न कुराहरू अब मैले आफूले मात्रै पैसा पाउने हुँदैन होइन, त्यो उनीहरूलाई एल्बम प्रड्युस गरे बापत केही रकम मैले दिनुपर्छ। त्यही भएर मैले मसँग भएको चाहिँ अहिले त्यही 15-16 लाख जति होला जहाँसम्म लाग्छ।
भने पछाडि अझै धेरै पैसाहरू चाहिँ जरुरत छ।
धेरै धेरै पैसा, एकदमै धेरै पैसा। तर आशा छ हेरौँ, यही यसरी नै मलाई श्रोताले दर्शकले माया गर्दै गर्नुभयो भने 2 वर्षमा चाहिँ सम्म चाहिँ आँखा देखिन्छ कि भन्ने मेरो इच्छा चाहिँ हो।
आफै दुःख गरिराख्नु भएको छ आफ्नो आँखाको लागि होइन।
हजुर हजुर हजुर
हामी अब तपाईँको यो दुःख देख्दाखेरि, तपाईँले यो गर्नुभएको मेहनत देख्दाखेरि पक्कै पनि तपाईँलाई सलाम गर्न मन लाग्छ। अब भविष्यमा तपाईँले हुन त आँखाको अपरेसन सफल हुनेछ होइन, हामी यो आशा राखौँ।
एकदमै। हजुर हजुर हजुर
अब एबिसी टेलिभिजन यति धेरै दर्शकले हेरिराख्नु भएको छ अहिले, उहाँहरूलाई पनि तपाईँले अनुरोध गर्न सक्नुहुन्छ आफ्नो सहयोगको लागि होइन, कुनै पनि कुरा छ उहाँहरूलाई भन्नुपर्ने?
हजुर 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 हजुर। मलाई त्यही हेल्प गर्न चाहनुहुन्छ भने अब भनौँ न मेरो अब इमेल आइडी भनौँ, सबैलाई यो इजिएस्ट वे हो होइन, PRAKASHT Prakash T235@gmail.com, prakash235@gmail.com मलाई सम्पर्क गर्न सक्नुहुन्छ, इमेल पठाउन सक्नुहुन्छ होइन। त्यो इमेल त्यसपछि मैले तपाईँलाई कसरी सहयोग गर्ने मलाई भन्ने कुराहरू म तपाईँलाई जानकारी दिन्छु। जस हेल्प गर्नुभयो भने तपाईँहरूको जस अलिअलिले भनौँ न मेरो धेरै हेल्प हुन्छ। जस्तै भनौँ न हामी 3 करोड नेपाली छौँ होइन, 3 करोड नेपालीमा सबैले दिन सक्ने क्षमता त छैन, तर 2 करोड तर 1 करोड नेपालीले 5-5 रुपियाँ दियो भने पनि मेरो लागि धेरै ठुलो कुरा हो।
धेरै हुन्छ, धेरै हुन्छ, पक्कै पनि, पक्कै पनि।
हो हो
त्यो सहयोगले हाम्रो प्रकाशजीले आँखा देख्नुहुन्छ।
हजुर
अब आँखा नदेख्दाखेरि अहिले डिसेबल नभनौँ, किनकि युनाइटेड नेसनले डिसेबल भन्दा पनि डिफरेन्टली एबल भनेर अहिले एक्सप्लेनेसन गरेको छ होइन।
हजुर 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 डिफ्रेन्टली एबल हो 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 गरेको छ, हो हो
र त्यो अनुसारले अहिले तपाईँले यस्तो मिठो गीत दिइराख्नु भएको छ र पछि झन् कति राम्रो गीत बन्छ होला भन्ने हामी आशा गर्छौँ होइन।
हजुर
अलिकति अब म्युजिकतिर लागौँ है, सङ्गीतको कुरा गरौँ। हामीले पर्सनल कुरा गऱ्यौँ, अलिकति भए नि कोट्यायौँ होइन।
हजुर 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 हजुर
सङ्गीतको कुरा गर्दाखेरि 3 वर्षदेखि तपाईँले सङ्गीतमा हाम फाल्नु भएको, 3 वर्षदेखि तपाईँ सङ्गीतमा लाग्नु भएको छ होइन, जानी नजानी।
हो, जानी नजाने, हो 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 हो
त्यतिखेर तपाईँलाई सङ्गीतको सायद परिभाषा थाहा थिएन होला, तर गाउन मन लाग्थ्यो र त्यो गाउने रुचिलाई तपाईँले विभिन्न ठाउँमा उतारिराख्नु भएको थियो होइन।
थाहा थिएन, थाहा थिएन, हजुर हो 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 हजुर।
र त्यस पछाडिको यात्राहरू कसरी अगाडि बढ्यो तपाईँको?
यो त मेरो एउटा भनौँ न हरेक हिस्ट्रीमा एउटा स्टोरी लुकेको हुन्छ भनौँ न होइन आफैमा। 3 वर्षको एजमा जब मेरो हजुरआमाले एउटा लाउरेको बिहामा लानुभएको थियो नि मलाई, त्यहाँनिर चाहिँ एउटा क्यासेट प्लेयर बजेर त्यति बेला हिन्दी गीतहरू खुब चल्थ्यो होइन।
खुब सुन।
अनि त्यसपछि मलाई चाहिँ त्यो गीत भन्ने त थाहा भएन, तर त्यो एक किसिमको धुनले एट्र्याक्सन गर्यो। अनि नेक्स्ट कुरा कस्तो भने अरू आँखा देख्ने सबलाङ्ग जुन व्यक्तिहरू हुनुहुन्छ नि, आँखा देख्ने व्यक्तिहरू, उहाँहरू त खेल्न जानुहुन्छ यताउति आफ्नो हुन्छ नि। मेरो चाहिँ साथी नै रेडियो भइदियो कि। अनि त्यसपछि त्यसो गर्दा गर्दै गर्दा गर्दै अब एउटा नसा भनौँ न, सङ्गीतको नसा लाग्यो। त्यसरी अरूले अनि कपी गर्दै गीत कपी गर्दाखेरि अब गीत भन्ने थाहा नभए पनि त्यो धुन कपी गर्दा अब त्यो शब्द जानी नजानी तोतै बोली म कपी गर्दा चाहिँ अरूले चाहिँ चक्लेट बिस्कुटहरू दिने नि, ओहो यसो गर्दा त खानु पाइँदो रहेछ भन्ने भयो। झन् त्यसपछि झन् त्यसमा रुचि भयो। अनि त्यति बेला अडियो चक्काको जमाना थियो, अहिले जस्तो सिडी पेन ड्राइभ थिएन होइन। अनि 6 वर्षको एजमा मैले चाहिँ के थाहा पाएँ भने चाहिँ गीत चाहिँ रिलमा भर्नुपर्छ भन्ने थाहा पाएँ। अनि अब चाहिँ गीत चाहिँ रिलमा भर्ने
पहिला पहिला चाहिँ रेडियोमै मान्छे हुन्छ, रेडियो नै बोल्छ भन्ने लाग्थ्यो कि क्या तपाईँलाई?
होइन लाग्थ्यो मलाई त, किनभने 11 बजे जुन रेडियो पहिला बन्द हुन्थ्यो नि, यता चाहिँ खाना खानु गयो होला जस्तो लाग्थ्यो कि मलाई। अनि त्यो भएपछि नि पछि मैले रिलमा गीत भर्नुपर्छ भन्ने थाहा पाएँ। म धरान हुर्केको म होइन, त्यो 9 वर्षको एजदेखि म लेटाङ आएँ। लेटाङमा मैले के थाहा पाएँ भने चाहिँ गीत चाहिँ मान्छेले नै गाउने रहेछ, क्यासेटले गाउने होइन भन्ने थाहा पाएपछि चाहिँ गीत गाउने मान्छे बन्छु भन्ने सोखमा म चाहिँ लागेँ होइन। त्यतिकै अरूको गीत गाउन थालेँ होइन। त्यतिकै अब भनौँ न अहिले जस तपाईँहरूको मायाले गर्दा, मिडियाको मायाले गर्दा, श्रोताको मायाले गर्दा केही त्यो लक्ष्य केही हदसम्म पुरा भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ
पक्कै पनि। त्यस पछाडि तपाईँ कक्षा 8मा हुँदाखेरि तिम्रो सुर मेरो गीतमा नि तपाईँले सहभागिता जनाउनु भयो र पछि गएर साउथ एसियन स्टारमा नेपालको तर्फबाट विनर हुनुभएको थियो तपाईँ, होइन?
मेरो गीतमा। हजुर, हो हो विनर भए, हजुर, हो
र त्यो इन्डियामा पनि तपाईँले बेस्ट इङ्ग्लिस प्रोनाउन्सिएसनमा चाहिँ अवार्ड पाउनु भएको थियो, होइन?
प्रोनाउन्सिएसन पाएँ, हजुर, हजुर हजुर, हो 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 हो।
यी सम्पूर्ण कुरा भइरहँदाखेरि चाहिँ कहिलेकाहीँ त लाग्दैन होला आँखा नभए पनि मसँग भएको ट्यालेन्ट सायद आँखा हुनेहरूसँग पनि छैन भन्ने कुरा त कहिलेकाहीँ मनमा खेल्छ होला।
त्यस्तो भन्दा पनि मलाई चाहिँ कुन बेला चाहिँ कस्तो टेन्सन हुन्छ भने, जस्तै तपाईँको स्टुडियोमा मलाई बोलाइदिन्छन्, तपाईँलाई थाहा छ म एउटा फ्रेङ्क मान्छे हो, म कलाकार होइन। त्यसै कतिपय मान्छेहरू मसँग रिसाउनु पनि होला। यहाँ नेपालको मिडियामा अथवा नेपालको म्युजिक इन्डस्ट्रीमा के छ भने तपाईँको जो नजिक भयो, जसले चाहिँ भनौँ न नजिक भइराख्यो नजिक भइराख्यो गरिराख्यो भने उसलाई चाहिँ चान्स दिने यो छ के।
चान्स दिने।
त मेरो केसमा त म दौडिनु सक्दिनँ नि त, म हिँड्न सक्दिनँ होइन। त उहाँहरूले चाहिँ मेरो स्वरलाई मन पराएर मेरो स्वरको कदर गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। कुनै कुनै अवस्थामा मैले मान्छेहरूले भनेको सुन्छ, ए प्रकाश कहाँ यस्तो छ उस्तो छ भनेको टाइममा आइदिँदैन, भनेको टाइममा ऊ गर्दैन, भनौँ न यस्तो यस्तो छ भन्ने पनि सुनिन्छ होइन।
पक्कै पनि।
तर कस्तो हुन्छ भने त्यो टाइम म्यानेज गर्नलाई मलाई अलिकति गाह्रो हुन्छ, किनभने अरू देख्नेहरू 1 घन्टामा आउँछन् भने त्यसलाई मलाई 3 घन्टा लाग्छ।
पक्कै पनि। पक्कै पनि।
किनभने मैले भनेको टाइममा ट्याक्सी नपाउन सक्छु अथवा मैले भनेको टाइममा गाडी नपाउन सक्छु, म आफू सक्षम छैन, मैले मोटर बाइक हाँक्न सक्दिनँ होइन। अरूलाई साथीलाई मैले सहयोग माग्नुपर्ने हुन्छ, कुनै कुनै बेला साथी हुँदैन मसँग भनेपछि त्यति बेला मैले कतिपय कुराहरू सेक्रिफाई गर्नुपर्ने हुन्छ कि त्यो कुरा चाहिँ उहाँहरूले अरूहरूले बुझिदिनु भए हुन्थ्यो भन्ने हुन्छ।
पक्कै पनि।
अनि अर्को कुरा म रिसेन्टली भनौँ रिबेल क्रिएसनसँगको मेरो कन्ट्र्याक्ट अहिले सकिसकेको छ होइन, पहिला थियो भनौँ होइन, अहिले त्यो कन्ट्र्याक्ट सकिसकेको छ। अनि अब चाहिँ मैले के भन्नु भने चाहिँ अब चाहिँ मसँग जो जो प्रोड्युसर इच्छुक हुनुहुन्छ उहाँलाई चाहिँ फ्रिली welcome छ। मैले अघि दिएको इमेल आइडीमा मलाई इमेल पठाउनु भयो भने त्यसको लागि फ्रिली welcome छ। प्रोड्युसरहरू जो हुनुहुन्छ, लिरिसिस्ट, कम्पोजरहरू होइन, उहाँहरूलाई चाहिँ प्रकाश तिमल्सिनाको स्वर मनपर्छ र प्रकाश तिमल्सिनाको कतिपय अवस्थामा भनौँ न कम्पनीसँग प्रतिबन्ध भएपछि कतिपय कुराहरू गर्न मिल्थेन र अब चाहिँ म स्वतन्त्र छु, तपाईँहरूले त्यस उस गर्न सक्नुहुन्छ। प्रकाशलाई फिल्ममा लिने हो कि या भनौँ न म्युजिकमा लिने हो कि एल्बम प्रड्युस गर्ने हो कि, त्यसमा तपाईँहरूलाई सबैलाई welcome छ। एबिसी टेलिभिजनबाट मैले यो चाहिँ पहिलोपटक एबिसी टेलिभिजनबाटै भनिरहेको हो र यो चाहिँ एबिसी टेलिभिजन हेर्नु नै समस्त जो मेरो फ्यानहरू हुनुहुन्छ, जो प्रोड्युसर हुनुहुन्छ, जसलाई निकाल्न मन लाग्छ, जसलाई लिरिक्स लेख्नुहुन्छ, कम्पोज गर्नुहुन्छ, त्यो प्रकाश तिमल्सिनालाई अघि भनेको prakasst235@gmail.com तपाईँले मलाई भन्न सक्नुहुन्छ।
अब कुरा गरौँ प्रकाशजी, होइन?
हजुर हजुर
अलिकति म्युजिकको कुरा गर्नुभन्दा अगाडि अरू पनि म्युजिकको धेरै कुरा गर्नु बाँकी छ, तपाईँसँग लिङ्क भएका म्युजिकका कुराहरू, होइन?
हजुर हजुर हजुर
एउटा गीत सुन्नु तपाईँको आवाजमा, एकदमै राम्रो गीत, मेरो फेमस, मलाई एकदमै मनपर्ने फेभरेट गीत हो यो चाहिँ, होइन?
हजुर
तिम्रै हातको सिन्दुर लाउँछु, अलिकति सुनाइदिनुहोस् न।
तिम्रो हातको सिन्दुर। हस्, यो गीत राजन राज शिवाकोटीको शब्द सङ्गीत, त्यो गीत मलाई पनि मन परेको। खास यस्तो यो गीतको विषयमा भन्नुपर्दा चाहिँ राजन दाईले मलाई के भन्नुभयो भने, भाइ एउटा गीत छ भनेर भन्नुभयो। अनि दाइ कस्तो गीत भन्दा, तिम्रै हातको सिन्दुर लाउँछु, तिम्रै हातको टिका, तिम्रै हातको पोते लाउँछु, तिम्रै हातको चुरा भन्नुभयो। दाइ दाइ यो त केटीले गाउने गीत हो, म कहाँ गाउनु भनेर भने मैले होइन। सुन न, त्यसपछि भन्दै मलाई पेठ्यौँबाट रोप्यो तिमीले छुरा भनेपछि चाहिँ मलाई पनि भन्ने फिल भयो के।
ल ठिक छ,
त्यो भनेपछि यो फिलोसोफिकल गीत छ, तपाईँलाई मनपर्छ, म सुनाइदिइहाल्छु है त।
पक्कै पनि।
को सिन्दुर लाउँछु, तिम्रै हातको टिका, तिम्रै हातको पोते लाउँछु, तिम्रै हातको चुरा, भन्दै मलाई पिठ्यूबाट रोप्यौ तिमीले छुरा। पिरतीमा बुझे मैले नबुझेको कुरा, हेर दिन सधैँ एक नाश हुँदैन, पोल्छ तिमीलाई कुनै दिन मेरो छायाले, हेर दिन सधैँ एक नाश हुँदैन, पोल्छ तिमीलाई कुनै दिन मेरो छायाले। यस्तै छ।
वाउ, एकदमै राम्रो गीत तपाईँको आवाजमा सुनिसकेका छौँ। अब बजाउने कुरा गर्दाखेरि तपाईँ धेरै कुराहरू बजाउनुहुन्छ, गिटार भयो, पियानो भयो, होइन, ड्रम भयो, होइन।
हजुर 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 हजुर
अब यी सम्पूर्ण कुराहरू चाहिँ कसरी तपाईँले जान्नुभयो, कसरी सिक्नुभयो? गिटार बजाउनको लागि, पियानो बजाउनको लागि, ड्रम बजाउनको लागि तपाईँ फ्लुट पनि बजाउनुहुन्छ, होइन?
हजुर हजुर। यस्तो कस्तो भयो भने यो गिटार चाहिँ खास छाम्दै मैले सिकेँ। मेरो एउटा एन्फाको प्लेयर छ, अहिले इस्टाब्लिस प्लेयर हो होइन, उसको म नाम नभनौँ होइन। ऊ यस्तो हावा थियो स्कुलमा, ल्याब स्कुलमा पढ्दा एकदमै थियो कि अर्कै टाइपको थियो कि। अनि जब ऊ ज्ञानोदय स्कुल पढ्यो त्यसपछि उसले फेरि ल्याब भर्ना हुँदाखेरि उसले गिटार बजायो के। अनि यस्तो मान्छेले त यार गिटार बजाउँछ यार, मैले किन नबजाउने होला भन्ने जस्तो म त झन् गीत गाउँछु भनेर। अनि मैले चाहिँ सुरुमा चाहिँ हात दुख्थ्यो कि मलाई गिटार बजाउँदा। सुरुमा मैले कर्ड सिकेको यो ए कर्ड हो के, सबैले ए कर्डै सिक्छन् प्रायः जस्तो, सजिलो पनि हुन्छ नि होइन।
पक्कै पनि सजिलो छ।
अनि ए सिकेँ, त्यसपछि बिस्तारै ए को रिलेटिभ्सहरू, त्यति बेला त्यो आखिर टाढा भइहाल्यो भन्ने गीत साह्रै चर्चित थियो कि, AED यति मात्रै कर्ड लाग्ने, अनि इजी भयो कि मलाई। अनि त्यसपछि चाहिँ त्यसरी गर्दा गर्दा सिक्दा सिक्दै गिटार चाहिँ सिकेँ। हजुर
फर्स्ट एल्बमको कुरा गरौँ, दिव्य दृष्टि। र नेपालको इतिहासमा शीतल निवास महामहिम राष्ट्रपतिको हातबाट तपाईँको सार्वजनिक भएको एल्बम दिव्य दृष्टि, तर चर्चा धेरै बटुल्न सकेन, कारण के थियो?
हजुर हो हजुर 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 भएको भएको ओ हो सकेन सकेन सकेन। यस्तो किनभने अब एक त मेरो पनि म्याचुरिटी हुनसक्छ होइन त्यति बेला, अब भनौँ न। अब अर्को कुरा त्यो कम्पनीले जुन प्रड्युसरले जुन सपना देखेर एल्बम निकालेको थियो होला सायद, अथवा कम्पनीले जुन सपना लिएर डिस्ट्रिब्युसन गर्ने जिम्मा लिएको थियो होला सायद, त्यो चिज पुरा भएन होला कि उनीहरूको, त्यो भएर पनि भयो। अर्को कुरा भनेको चाहिँ म पनि अलिकति भनौँ न, मैले सबैलाई भन्दै भनेको छु होइन, जस्तै एउटा तडपिरहेको मान्छेलाई, जस्तै भोकले एकदम खानालाई एकदम तडपिरहेको मान्छेलाई भोक लागिरहेको हुन्छ भने त्यसले त्यो खानेकुरा ल्याइदियो भने त्यसले त्यो अर्काको जुठो हो कि त्यो के हो कि त्यसले याद गर्दैन, पहिला सुई सुई खान्छ। म पनि त्यस्तै भयो। जस्तै कस्तो भने अब एल्बम अब नभइरहेको बेलामा एल्बम गरिदिन्छु भन्ने भएपछि त मलाई त त्यसै भयो होइन।
गीतको क्वालिटीमा ध्यान दिनुभयो नि त्यतिखेर।
मैले गीतको क्वालिटीमा भन्दा पनि भनौँ न एल्बम नै एउटा सङ्ग्रह निकाल्नेतिर गीतहरू पनि राम्रा राम्रा थिए, नभएको होइन होइन, तर दिव्य दृष्टि मेरो भाषामा चाहिँ सुपर फ्लपै भयो।
ओके, भनेपछि अलिकति प्रमोसन पब्लिसिटीको कमी भएको हो कि त्यो एल्बमको लागि है।
हजुर ओ ओ एकदम हजुर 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 हो
दोस्रो एल्बम प्रकाश आयो, आफ्नै नामबाट राख्नुभयो र उज्यालो प्रकाशको मतलब, र पक्कै पनि प्रकाशजीलाई प्रकाश छर्ने काम गर्यो प्रकाशले, किनकि एल्बम हिट भयो, त्यसको गीतहरू पनि हिट भयो, प्रकाश तिमल्सिना एकाएक चर्चामा आउनुभयो होइन।
गरे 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 हजुर हिट भयो हिट भयो हजुर हजुर
त्यसको गीतहरूले, प्रत्येक गीतहरूले चाहिँ केही न केही भए पनि प्रकाश तिमल्सिनालाई दिएर गयो भन्ने कुरा पनि सुनिन्छ म्युजिक मार्केटमा होइन।
ओ हो त्यो एकदमै।
कस्तो थियो त्यो चाहिँ?
मेरो सुरुमा आफ्नो प्रकाश एल्बम भन्दा पनि पहिला एउटा गीत थियो प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, जुन चाहिँ RT66 एल्बमको हाम्रो स्वर्गीय प्रकाश केसीले लेख्नुभएको, राजन राज शिवाकोटीले बनाउनु भएको। त्यति बेला पनि म खास यस्तो थियो, कस्तो भने म चाहिँ हाम्रो क्यान्टिनमा फुड म्यानेजर अशोक मल्ल भन्ने दाई हुनुहुन्थ्यो, अहिले जसले मलाई हङकङ 3 चोटि बोलाउनु भयो, मेरो अर्गनाइजर पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि उहाँले चाहिँ मैले त्यति बेला कतिन्जेल बस्छु सहेर पीडा भन्ने गीत बनाएको थिएँ आफूले, अनि आफूले कम्पोज गरेर बनाएको गीत चाहिँ कस्तो हुन्छ होला जस्तो जिज्ञासा लाग्थ्यो। अनि त्यति बेला मसँग त पैसा त थिएन, मलाई सीमित पढाउने पैसा मात्रै डोनरले हेल्प गरेको थियो, एल्बम सेल्बममा त उनीहरूले गरेको थिएन। अनि मैले अशोक दाईलाई, दाई मलाई कस्तो यो गीत गाउने उ छ भन्दाखेरि चाहिँ हाम्रो रिबेल क्रिएसनमा चाहिँ उहाँले चिन्नु भएको रहेछ। त्यसपछि म त्यहाँ रिबेलमा डमी हाल्न गएँ। डमी हाल्न गइसकेपछि चाहिँ राजन दाईले मन पराउनु भयो कि स्वर, अनि बाबु एउटा गीत छ गाउँछौ भन्नुभयो। आफ्नो एउटा एल्बम पनि फ्लप भइरहेको त्यो अवस्था थियो होइन। अनि अब त्यो ठिकै छ नि त गाम भन्ने भयो, गाएँ। मलाई त्यो गीतले त्यस्तरी हिट हुन्छ जस्तो पनि लागेको थिएन। म त ख्यालख्यालमा गाएको त्यो गीत भनौँ न, मैले 4 टेकमा त्यो गीत सकाएँ होइन। तर त्यो गीत यस्तो हिट भयो। अनि सुरुमा मलाई त्यो भनौँ न अन्नपूर्ण अवार्डबाट नोमिनेसनमा पऱ्यो कि म, तिम्रो गीत नोमिनेसनमा परेको छ भन्दाखेरि मलाई हाँस उठ्यो कि अरे यस्तो पनि हुन्छ र भन्ने भयो कि।
पढ्नुभयो। तपाईँ फ्रेङ्कली हुनुहुन्छ है, मजाले बोल्नुहुन्छ, मनमा केही कुराहरू राख्नुहुन्न।
हजुर हजुर हजुर
पहिले एकचोटि गीत सुन्नु, तपाईँले अब जुन गीतको चर्चा गर्दै हुनुहुन्थ्यो यति बेला प्रिय तिम्रो सिन्दुरमा, यो अलिकति सुनाउनु तपाईँको आवाजमा।
हजुर हजुर, तपाईँलाई म एउटा इन्सिडेन्ट सुनाएर सुनाउँछु पक्नु।
पक्कै पनि भन्नुहोस् न।
के भयो भने, अनि त्यसपछि अब एउटा दुःखको कुरा के भयो भने मैले अन्नपूर्ण अवार्ड पनि पाएँ थियो, बेस्ट डेब्युटेन्ट आर्टिस्टमा मैले अवार्ड पाएँ। तर दुःखको कुरा मैले अवार्ड पाउनु 3 घन्टा अगाडि प्रकाश केसीले सुसाइड गर्नुभयो। त्यो जो लिरिसिस्टले उहाँलाई डेडिकेट गरेँ, तपाईँले भनिहाल्नुभयो, त्यो गीत पनि सुनिहालौँ नि त।
ओहो, त्यो लिरिसिस्ट। पक्कै पनि सुनौ तपाईँको आवाज।
प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, हे प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, तिमी मेरी प्रियसी, तिमी मेरी प्रियसी, सधैँ माया गर्न देऊ, सधैँ माया गर्न देऊ, कलकल बग्ने खोला पनि तिम्रै रूपमा लट्ठ पर्छ, झरझर झर्ने झरना पनि तिम्रै रूपमा मक्ख पर्छ, प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ। यस्तै हो।
वाउ, त्यो जादुमय आवाज तपाईँको, यति मिठो गीतहरू गाउनुहुन्छ। अर्को गीत पनि सुन्यो तपाईँको आवाजमा। अब अलिकति सङ्गीतको कुरा गरौँ। सङ्गीतको कुनै क्लास लिनु भएको छैन, तैपनि सङ्गीतको रागहरूको बारेमा प्रकाश तिमल्सिनालाई धेरै ज्ञान छ भन्ने सुनिन्छ होइन?
हजुर हजुर हजुर,
र स्पेसल कुनै गुरु राखेर तपाईँले क्लास चाहिँ लिनु भएको छैन होइन सङ्गीतको?
छैन छैन छैन। अब कस्तो हो भने एउटा कुरा तपाईँलाई के भन्नु भने ब्रेलमा नोटेसन भन्ने चिज हुँदैन होइन। जस्तै मैले त छामेर पढ्ने हो नि त होइन, अरू देख्नेहरूले नोटेसन लेखेर पढ्छन्, बजाउँछन्, प्ले गर्छन्, अथवा पियानो बजाउँछन् अथवा गीत गाउँछन् होइन। मेरो केसमा चाहिँ कस्तो भने ब्रेल लिपिमा नोटेसन छैन। तपाईँलाई गुरुले सिकाउने पनि नोटेसन लेखाएर हो होइन।
पक्कै पनि।
गुरुले सिकाउँछ यो लेख त्यो लेख भनेर सिकाउँछ होइन। भनेपछि जब कि मेरो त्यो चिजै छैन भने मैले इन्स्टिट्युट जानुको अर्थै भएन नि त।
अर्थै भएन, पक्कै पनि।
अनि नेक्स्ट कुरा के भइदियो भने र जुन गुरुले जे सिकाउँछ त्यो कुरा त यहाँ नेपालमा भन्दा ट्यालेन्ट गुरुहरू त इन्डियामा हुनुहुन्छ शास्त्रीय सङ्गीतको, नेपालको गुरुहरू ट्यालेन्ट हुनुहुन्न भन्न खोजेको होइन मैले, तर कम्पेरिटिभली नेपालभन्दा इन्डिया धेरै म्युजिकमा अगाडि छ नि त, त्यो त संसारले मानेको कुरा हो नि त। अनि त्यही भएर चाहिँ मेरो सबैभन्दा गुरु चाहिँ इलेक्ट्रोनिक गुरुहरू भयो, जस्तै युट्युब, गुगल होइन, यिनीहरू साइटहरू भयो, यिनीहरूबाटै नै चाहिँ सिकेर अनि रागहरू त्यहाँनिर सबै पढाउँछ।
इलेक्ट्रोनिक।
जस्तै भीमसेन जोशीका रागहरू भए होइन, अनि त्यस्तै बङ्गलादेशको रुना लैला हुनुहुन्छ, उहाँका उस रागहरू भए होइन, जस्तै लता मङ्गेशकरको त्यो लेकिन फिल्मको गीतहरू छ होइन। ती चिजहरू सबै चिजहरू सुन्दा सुन्दै सुन्दा सुन्दै चाहिँ यो आउने चिजहरू हो होइन। र म के पनि भन्छु भने मान्छेले सङ्गीत सिकेर धेरै राम्रो हुन्छ भन्छ, हो सङ्गीत सिकेर हुन्छ, तर 10% मात्रै सिकेर हुन्छ, 90% गडले दिनुपर्छ, जुन चाहिँ मलाई दिएको छ जस्तो लाग्छ।
पक्कै पनि। अब तपाईँ आफ्नो काम प्रायः जस्तो आफै गर्नुहुन्छ, युट्युबमा गीतहरू सर्च गर्ने आफै गर्नुहुन्छ।
हजुर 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 हजुर,
रमाइलो कुरा, तपाईँ लगभग 1 मिनटमा 36वटा भन्दा वर्ड चाहिँ टाइप गर्नुहुन्छ कम्प्युटरमा होइन?
ओ अहिले अलिकति कम भयो कि सायद मैले कम्प्युटर चलाउनु छोडेको। अहिले के भने यो आइफोनले कम्प्युटरलाई विस्थापित गरिदियो कि सबै चिज अब आइफोनमै हुन्छ होइन, त्यो कम्प्युटर किन बोकेर हिँड्नु होइन, सबै कुरा फोनमै हुन्छ, जे गर जे गर अब भनौँ न फोनबाटै हुन्छ। पहिला पहिला मैले जुन मसँग कम्प्युटर हुँदा चाहिँ तपाईँले भन्नुभएको कुरा ठिक थियो, एक मिनटमा 36वटा वर्ड टाइप गर्थेँ, त्यो मैले चाहिँ मिनट हेर्न लाएरै गरेको हो, जस गर्थेँ मैले।
र पक्कै पनि म्युजिक बाहेकको अरू एक्स्ट्रा एक्टिभिटिजको कुरा गर्दाखेरि पनि हरेक कुरामा चाहिँ निपुण हुनुहुन्छ तपाईँ है।
हजुर।
अब फेरि पनि तपाईँ हुनुहुन्छ, लाभ उठाउनै पर्यो, मिठो मिठो गीत सुन्ने बानी छ होइन, अर्को एउटा गीत सुनाइदिनुहोस् न कुनै।
अब मेरो चाहिँ नेपाली गीतहरू सुन्नुभयो, अब अङ्ग्रेजी गीत एउटा सुनाउनु मिल्छ भने म तपाईँलाई अङ्ग्रेजी गीत पनि सुनाइदिन्छु।
स्योर स्योर, पक्कै पनि पक्कै पनि
प्रकाशको अङ्ग्रेजी गीत पनि जस मान्छेहरूले
सुन्ने मौका पाउँछौँ हामीले र हाम्रा दर्शकवृन्दले पनि।
दर्शकहरूले सुन्ने मौका पाउनुहोस् होइन। My life is brilliant, my love is pure. I saw an angel, of that I'm sure. She smiled at me on the subway, but she was another man. And I won't lose out the sleep all night, 'cause I've got a plan. You're beautiful, you're beautiful, you're beautiful, it's true. I saw your face in a crowded place, and I don't know what to do, 'cause I'll never be with you. This Romeo's bleeding. Next chance. We can see his blood, but nothing but some feelings that is soda kicked up. It's been raining since you left me, love dream on the floor. You see, I've always been a fighter. Without you, I give up. I can sing the love song like the way it's meant to be. Well, I guess I'm not that good anymore, but baby, that's just me, and I will love you, baby. Oh, wait, I'll be there till the star don't shine, till the heaven bursts and the word don't rhyme, since when I die, you be on my mind and I love you always. Thank you. मैले जेम्स ब्लन्ट र बोन्जोबीको मिक्सअप गरेर गाएँ।
अलराइट, या जेम्स ब्लन्ट र तपाईँले मिक्सअप गर्नुभयो, एकदमै राम्रो सुनिरहेको थियो होइन।
हजुर
सो प्रायले सायद पत्ता लगाउनु पनि सक्नुहुन्न होला, तपाईँले मिठो तरिकाले गाइदिनु भयो।
हजुर
हरेक गीतहरू सुन्नुहुन्छ तपाईँ, गुनगुनाउनुहुन्छ, इङ्ग्लिस होस्, नेपाली होस्, हिन्दी होस्, नेपालीमा पनि पप होस्, फिल्मी होस् होइन, हरेक टाइपको गीतहरू।
हजुर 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 हो
र पछिल्लो समयमा तपाईँले श्रद्धाञ्जली एल्बम भन्ने एउटा ल्याउनु भयो, जहाँ चाहिँ उदित नारायण झाका पुराना गीतहरूलाई तपाईँले रिमेक गर्नुभयो।
हजुर पुराना गीतहरू हजुर हो।
कस्तो थियो त्यो अनुभव चाहिँ, त्यो लेजेन्डको गीतहरू गाउँदाखेरिको अनुभव?
त्यो त म त एकदम आफूलाई गर्व लाग्छ। म हाम्रो गगनलाल प्रधान दाई जो रिबल क्रिएसनको हुनुहुन्छ होइन, उहाँले मलाई एउटा अभिभावकको रूपमा जस्तोमा पनि मलाई हेल्प गर्नुभयो होइन। भनौँ न मलाई त एकदम त्यति बेला खास कस्तो थियो भने दाइले के भन्नु भने उदित नारायण झाको गीतहरू छ, मैले ट्र्याकहरू बनाएको छु, मुम्बईमा बनाएको ट्र्याकहरू, तर मैले राम्रो सिङ्गर पाएन, के तिमी ट्राई गर्छौ भन्ने जस्तो कुरा गर्नुभयो दाइले। मैले चाहिँ के भन्नु त्यति बेला दाइ त्यो तिमी आउँछौ भन्ने आशय आसमा छ अथवा नगर माया कसैलाई यो दुईवटा गीत छ भने चाहिँ म गाउँछु, नत्र चाहिँ म गाउँदिनँ भने। अनि त्यसपछि त्यो गीत थियो, दुईवटा गीत रहेछ, त्यसपछि मैले गाएँ। अनि त्यसपछि दाइले के भन्नु भने होइन अब तिमीले गाउँछौ भने गाउँ, न त यो ट्र्याक त्यत्तिकै थन्किने भयो भन्नुभयो कि।
हजुर हजुर,
अनि मलाई चाहिँ कस्तो लाग्यो भने अब त्यस्तो लेजेन्ड गीतहरू मैले गाउनु पाउँदा फेरि एरेन्जमेन्ट पनि यति राम्रो थियो होइन, त्यही भएर ठिकै छ मैले गाउँछु भनेर अनि मैले 8वटा गीत मैले आफैले गाएँ होइन।
गाउनुभयो है,
तिमीलाई देखेर भन्ने गीत हिट पनि भयो भन्यो भने त्यसले मलाई बल्ल बल्ल भेट भएको दिन त्यो पनि हिट भयो।
हिट पनि भयो, बल्ल बल्ल त्यो पनि एकदमै हिट पनि भयो।
जस राम्रै नतिजा दियो भनौँ न श्रद्धाञ्जलीले पनि।
पछिल्लो समयमा एउटा गीतले तहल्का मचाइरहेको छ म्युजिक फ्रटर्निटीमा होइन, नमान लाज यसरी, यति राम्रो रेस्पोन्स आइरहेको छ यो गीतको होइन, म्युजिक भिडियो पनि सुपर बनाउनु भएको छ जसले बनाउनु भयो होइन।
हजुर ओहो हो, र यो गीत अहिले राम्रो पनि भएको छ, मलाई खुसी पनि लाग्छ यस्तो राम्रो गीतहरू गाउनु पाउँदा।
सुनाउन सुनाउन तपाईँको आवाजमा अलिकति।
हस्। नमान लाज यस्तरी, नमान लाज यस्तरी, कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नमान लाज यस्तरी, त्यो घुम्टोमा उचालु कि मुहार त्यो निहालु कि, भुलेर आफूलाई नै हजुर मै हराउँ कि, हजुर मै हराउँ कि, नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नमान लाज यस्तरी। यस्तै हो।
आहा, पक्कै पनि न्याय दिनुभएको होला छ तपाईँले यो गीतमा होइन, राम्रो गीत गाउनुभएको छ। अब प्रकाशजी अलिकति एउटा रमाइलो राउन्ड छ, ऱ्यापिड फायर राउन्ड भन्ने, रमाइलो रमाइलो क्वेसन गर्छु म होइन, यो खेलौँ है त एकचोटि।
हजुर हजुर, हस् हस् हस्,
Well, ladies and gentlemen, let's move on to our next round and this is rapid fire. Well, rapid fire round मा छौँ। यति बेला तपाईँ एबीसी टेलिभिजन हेरिराख्नु भएको छ, लाइमलाइटमा हुनुहुन्छ र हामीसँग चर्चित गायक प्रकाश तिमल्सिना हुनुहुन्छ। प्रकाशजी रेडी हुनुहुन्छ है?
हजुर,
दुईवटा मध्ये चुज गर्नु होला है त तपाईँले, लभ कि अरेन्ज म्यारिज, कुन ठिक होला जस्तो लाग्छ?
हस्। लभ,
सिङ्गर कि कम्पोजर छान्नु पर्दाखेरि?
सिङ्गर,
पियानो कि गिटार?
गिटार,
राजन राज शिवाकोटी कि Mahesh Khadka?
definitely Rajan Raj Siwakoti.
Define गर्नु होला है त एउटा शब्दमा।
हजुर,
लभ।
मानिसको लागि नभई नहुने एक किसिमको तत्त्व हो जसको अभावमा पनि मान्छे छटपटिन्छ र धेरै भयो भने पनि मान्छे छटपटिन्छ।
यस, डेफिनेटली, एकदमै एक्स्ट्रा एक्स्ट्रा एक्सप्लेनेसन मैले फर्स्ट टाइम सुनेको। लाइफ।
एउटा आइसक्रिम हो जुन पग्लिनुभन्दा अगाडि नै इन्जोय गर्नुपर्छ।
Alright, so marriage
जीवनको अपरिहार्य तत्त्व हो म्यारिज, तर यदि चाहिँ आफू बिहा नगरी पनि सन्तुष्ट हुन सकिन्छ र जिन्दगी चलाउन सक्छु भन्ने जस्तो लाग्छ भने म्यारिज त्यति आवश्यक चिज पनि होइन।
पक्कै पनि। सेक्स,
भाइटल चिज हो, सबै मान्छेलाई चाहिन्छ, सबैलाई यो निडेड हो र सृष्टिको एउटा अभूतपूर्व तत्त्व पनि हो यो। तर सेफ सेक्स हुनु पर्यो।
Music,
Is my life.
Politics.
राष्ट्र बनाउने एउटा एक किसिमको राष्ट्रलाई निर्माण गर्ने एउटा विकासक्रम गर्ने एउटा तत्त्व हो जुन नेपालको जस्तो डटी हुनु हुँदैन।
ऱ्याङ्क गर्नु होला है त फिमेल सिङ्गरहरूको ऱ्याङ्किङ हेरौँ तपाईँको होइन, गीत सुन्नुहुन्छ सबै सिङ्गरहरूको।
हजुर,
मौसमी गुरुङ, प्रार्थना शाक्य, शीतल मोक्तान, आस्था राउत र श्रेया सोताङलाई 1 देखि 5 सम्म राख्नु पर्यो भने सिङ्गिङको आधारमा कसरी राख्नुहुन्छ?
श्रेया सोताङ, मौसमी गुरुङ, अरू कुन भन्नुभयो?
दुईमा, तिनमा प्रार्थना, शीतल र आस्था राउत,
प्रार्थना शाक्य, आस्था राउत र शीतल।
शीतल मोक्तान।
हजुर
मेल सिङ्गरहरूलाई ऱ्याङ्किङ गर्नु होला है त।
हजुर,
सत्यराज आचार्य, जगदीश समाल, स्वरूपराज आचार्य, हेमन्त शर्मा, रामकृष्ण ढकाल। सिङ्गिङको आधारमा उहाँहरूलाई ऱ्याङ्किङ गर्दाखेरि
सत्यराज आचार्य, स्वरूपराज आचार्य, रामसिंह ढकाल, बाँकी दुईटा कुन कुन भन्नुभयो?
जगदीश र हेमन्त शर्मा।
जगदीश समाल, हेमन्त शर्मा।
हेमन्त शर्मा। आफूले आफूलाई ग्रेड गर्नु होला है त, आफ्नो जुन जुन फिल्डमा तपाईँ हुनुहुन्छ कति मार्क गर्नुहुन्छ 10मा, आउट अफ 10 होइन, कति दिनुहुन्छ सिङ्गरको रूपमा 10मा?
आफूलाई यो त कस्तो अप्ठ्यारो क्वेसन सोध्नुभयो। 4।
Right, so composer
composer मैले आफूले निकालेको छुइनँ, तर
कहिलेकाहीँ यसो गुनगुनाउनुहुन्छ होला, कहिलेकाहीँ गीत निस्किन्छ होला, गिटार बजाउँदा बजाउँदा हुन्छ नि केही केही गीतहरूको आफू आफै बन्दै जान्छ नि, तपाईँहरूको त भोइस छ होइन।
कम्पोजर पनि I'm not a bad composer, म 3 दिन्छु ल।
राइट, सो लिरिसिस्ट कहिलेकाहीँ यसो मनले सोच्नु भएको छ शब्दहरू?
छ, मैले लिरिक्स आफ्नो एल्बमको लागि पुग्ने लिरिक्स कम्पोज बनाएको छु।
ल 10मा कति दिनुहुन्छ?
लिरिक्समा त 10मा 5।
Okay, so as a friend कति दिनुहुन्छ?
हजुर,
साथीहरूको लागि प्रकाश तिमल्सिना कस्तो साथी हो, 10मा कति दिनुहुन्छ?
साथी मेरो क्याटेगोरीमा 3 प्रकारको हुन्छ, एउटा हाई हेलो, एउटा आफूलाई साथ दिने र एउटा लाइफ टाइम साथ दिने, हैन? प्रकाश तिमल्सिना साथी सबै साथीलाई राम्रो गर्नै खोज्ने हो, हेल्प गर्नै खोज्ने हो, हैन? तर त्यो साथी कस्तो प्रकारको छ त्यसमा भर पर्छ, प्रकाशको एटिट्युड त्यसमा भर पर्ने हो।
डेफिनेटली भनेपछि यसो मार्क नगरौँ।
यसमा मार्क नगरौँ। हजुर,
As a brother
All Nepali.
Okay. Sexy?
त्यो चिज आँखाले देख्ने चिज हो, तर मनमा मलाई लाग्ने चाहिँ यदि मैले डेट गर्न पाए चाहिँ टेलर स्विफ्ट।
सो अब तीनवटा कुरा प्रकाश तिमल्सिनाको बारेमा जो आम दर्शक श्रोतालाई अहिलेसम्म थाहा छैन, के के हो? कुनै छन् छुपाउनु भएको तपाईँले कुनै कुराहरू छ?
प्रकाश तिमल्सिना माछा मासु अन्डा खाँदैन, भेजिटेरियन हो।
भेजिटेरियन एउटा, अरू कुनै छ?
प्रकाश तिमल्सिनाको राशि मिन हो र प्रकाश तिमल्सिनाको ब्लड ग्रुप ओ पोजिटिभ हो।
अलराइट, सो तीनवटा कुरा जुन आम दर्शकलाई थाहा थिएन आजदेखि थाहा पाउनु भएको छ।
हजुर।
अब नेपाली म्युजिक इन्डस्ट्रीको कुरा गरौँ।
हजुर।
रमाइलो प्रश्न छ, तपाईँले जहाँसम्म लाग्छ प्राय यो प्रश्नमा चाहिँ हिचकिचाउनुहुन्छ, आन्सर दिनुहुन्न।
हजुर।
आशा गरौँ प्रकाश तिमल्सिनाजीबाट आन्सरहरू आउँछन्।
हजुर।
नेपाली म्युजिक इन्डस्ट्रीमा सबैभन्दा राम्रो गाउने गायक?
सबैभन्दा राम्रो गाउने गायक, सुरमा गाउने गायक सत्यराज आचार्य।
सबैभन्दा नराम्रो गाउने गायक चाहिँ को? मन नपर्ने हुन्छ नि कहिले सुन्दाखेरि, यस्तो पनि गीत हुन्छ टाइपको कुनै छ?
त्यो एन्सर म तपाईँलाई अफ the record दिन्छु।
अलराइट, सो सबैभन्दा राम्रो गाउने गायिका चाहिँ?
अन्जु पन्त।
ओके। घमण्डी गायक नेपाली म्युजिक इन्डस्ट्रीमा सबैभन्दा?
राजपाल राई।
घमण्डी गायिका नेपाली म्युजिक इन्डस्ट्रीमा?
घमण्डी गायिका नेपाली म्युजिक इन्डस्ट्रीमा मान्छेले अन्जु पन्त भन्छन्, तर मलाई लाग्दैन।
ओके। घमण्डी नभएको सबैभन्दा मिल्ने गायक चाहिँ को भेटाउनु भएको छ नेपाली म्युजिक इन्डस्ट्रीमा प्रकाशजीले?
सुगम दाई।
सुगम पोखरेल।
हजुर।
नेपाली म्युजिक इन्डस्ट्रीमा अहिलेसम्म आएका गीतहरूमध्ये मनपर्ने, सबैभन्दा मनपर्ने गीत प्रकाश तिमल्सिनाको नजरमा, आँखामा सुन्दाखेरि?
मनपर्ने गीत त सबै मनपर्छ मलाई, तर एकदमै सुनि राख्नु मन लाग्ने गीत चाहिँ नेपालीको कुरा गर्नुभयो होइन?
नेपाली गीत।
नेपालीमा त मलाई सत्यराज आचार्यको गीत मनपर्छ।
उहाँको गीतहरू सुनिराख्नुहुन्छ तपाईँ?
हजुर, सुन्छु। हजुर।
कुनै छन् त्यस्तो गीतहरू सबैभन्दा मन नपर्ने गीत, हे यस्तो नि सुन्छ भन्ने अहिलेसम्म?
छ, त्यस्तो गीतहरू छ।
नाम लिनु पर्दाखेरि?
त्यो
नलिउँ, अफ the record हो।
होइन, भन्छु अरूलाई त्यो गीत मनपर्छ त म त्यो म बिना कसै कसैलाई पोखरामा भन्ने गीत मलाई मनै पर्दैन।
मुस्किल छ पोखरा। तपाईँले गाउनुभएका गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत तपाईँलाई?
मलाई सबैभन्दा मनपर्ने गीत मैले गाएको मध्ये आफ्नै कम्पोजिसनको मात्रा बढी यादको पिउँदैछु अलिअलि।
ल, ऱ्यापिड फायर राउन्ड पनि सक्यो। अब तपाईँले यो अहिले तपाईँलाई मनपर्ने गीत पनि सुन्छौँ हामी यति बेला।
हस्, हुन्छ, मेरो आफ्नै लिरिक्सको। मात्रा बढ्यो यादको पिउँदैछु अलि अलि, मात्रा बढ्यो यादको पिउँदैछु अलि अलि, जोडिन सायद मन्यो तर सिउँदैछु अलि अलि, जोडिन सायद मन्यो तर सिउँदैछु अलि अलि, मात्रा बढ्यो यादको पिउँदैछु अलि अलि। यही हो।
अलराइट, सो तपाईँको शब्द अरू मार्मिक शब्द सङ्गीत सबै तपाईँको, स्वर त तपाईँको भइहाल्ने नै भयो है।
हजुर, शब्द सङ्गीत हजुर मेरो आफ्नो। हजुर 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 हजुर
अब यति बेला भने हामी एउटा बाइट हेर्छौँ जहाँ चाहिँ आम दर्शक, आम श्रोता जसले प्रकाश तिमल्सिनाको गीतहरू सुन्नुहुन्छ, तपाईँको गीतहरूलाई मन पराउनुहुन्छ होइन, तपाईँको फ्यानहरूले तपाईँको लागि के मेसेज दिनुभएको छ एकचोटि हेर्छौँ हामी स्क्रिनमा।
हजुर हजुर
तपाईँलाई पनि सुनाउँछौँ उहाँहरूले के भन्नुभएको छ, तपाईँलाई सुनाउँछौँ र आम दर्शकलाई एकचोटि देखाउँछौँ के भन्नुभएको छ आम दर्शक श्रोताले जसले प्रकाश तिमल्सिनाजीको गीतहरूलाई सुन्नुहुन्छ, मन पराउनुहुन्छ।
हजुर।
एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा।
म प्रकाश तिमल्सिनाको एकदमै ठुलो फ्यान भनौँ न। अब उहाँको गीतहरू मलाई एकदमै एकदमै प्रायः सुन्न हुन्छु, एकदमै राम्रो लाग्छ।
उहाँको गीतहरूले चाहिँ हाम्रो भित्री मन छुइरहेको हुन्छ। त्यसैले उहाँलाई के भन्न चाहन्छु भने अल the best, उहाँको अझै माथि माथि एकदम सक्सेस होस्, गीतहरू जहाँबाट भए पनि माथि पुगोस्।
राम्रै छ, एकदमै मनपर्छ उहाँ चाहिँ। अनि उहाँको लागि चाहिँ सरकारले पनि अलिकति सहयोग गर्नुपर्छ अनि अरूले पनि सकेसम्म उहाँको गीत चाहिँ सुनिराख्नुपर्छ ताकि उहाँलाई सहयोग पुगोस्। धन्यवाद।
यो नेपाली सङ्गीत जगतमा चाहिँ प्रकाश तिमल्सिना दाइले दिनुभएको योगदान चाहिँ ठुलो छ जस्तो लाग्छ। उहाँ आँखा नदेख्ने भइकन पनि उहाँले आजसम्म जति नेपाली उसलाई दिनुभएको छ सङ्गीतलाई, त्यो कुनै एउटा आँखा देख्ने सिङ्गरले भन्दा धेरै दिनुभएको छ। त्यो हुनाले हामीले उहाँलाई अपाङ्ग भन्दा नि सपाङ्ग हिसाबले हेरेर उहाँको मान प्रतिष्ठा बढाइदिनु हाम्रो नेपाली सङ्गीत श्रोताहरूको चाहिँ कर्तव्य हो जस्तो लाग्छ मलाई।
प्रकाश तिमल्सिना भनेको चाहिँ एकदम राम्रो लाग्छ मलाई। उहाँ भनेको चाहिँ हाम्रै गाउँ लेटाङको हो अनि उहाँले गाउनुभएको गीतहरू चाहिँ धेरै राम्रो लाग्छ। प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ भन्ने गीत चाहिँ एकदम राम्रो लाग्छ। अनि अर्को भनेको चाहिँ तिमीलाई देखेर आँखा तरी तरी हिँडे म भन्ने गीत एकदम राम्रो लाग्छ। र उहाँले चाहिँ अब गीतहरू पहिला सानो सानो कन्सर्टहरू पनि गर्नुहुन्थ्यो हाम्रो गाउँमा। अनि कन्सर्टहरू गर्दाखेरि हामी जहिले उहाँको हेर्न जान्थ्यौँ। अनि उहाँ भनेको दृष्टिविहीन भए पनि उहाँले चाहिँ एकदम राम्रो गाना गाएर होइन, अनि धेरै राम्रो गाउनुभएको छ गाना।
वेल, हेरिसकेका छौँ टेलिभिजन स्क्रिनमा र तपाईँले पनि हेरिसक्नु भएको छ। प्रकाशजी, सुन्नुभयो होइन उहाँहरूको रेस्पोन्स, सबैले राम्रो छ भन्नुभयो, सबैजना तपाईँको फ्यान हुनुहुन्छ, आगामी दिनमा अझै राम्रो होस् र कसैले सरकारले अझै ध्यान दिनुपर्छ हाम्रो प्रकाशजीलाई भन्ने कुराहरू पनि आयो।
हजुर हजुर हजुर
र एकजना लेटाङकै हुनुहुन्थ्यो जसले तपाईँको पहिला पहिला पनि लेटाङमा तपाईँले सानसानो कार्यक्रम गर्नुहुन्थ्यो र त्यो बेलादेखि तपाईँलाई हेर्नुहुँदो रहेछ। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्द जसले तपाईँलाई यो कुराहरू भन्नुभयो?
हजुर हजुर। पहिला सुरु त प्रकाश तिमल्सिनालाई यहाँसम्म ल्याउनु भएको दर्शक श्रोताहरूले नै गर्दा हो होइन, किनभने यस्तो हुन्छ कुनै यस्तो राम्रो गाउने मान्छेहरू पनि हुन्छन् जसलाई हौसला नदिएपछि ला मेरो स्वर राम्रो छैन कि क्या भने त्यो सिङ्गर त्यत्तिकै बिग्रिन्छ। तर मलाई चाहिँ दर्शकले तिम्रो स्वर राम्रो छ, यस्तो छ यस्तो छ भन्ने प्रेरणा दिनुभयो होइन, त्यो एउटा खुसीको कुरा हो। र प्रकाश तिमल्सिनालाई यति मायाले मात्रै पुग्दैन, किनभने तपाईँहरूको माया अब सकियो भनेपछि मलाई कम्पनीले एल्बम प्रड्युस गरिदिँदैन, किनकि उसको एल्बमै बिक्दैन।
पक्कै पनि।
तपाईँले माया दिनु भएन भने त एल्बम बिक्दैन नि त। तपाईँले माया दिनुभयो, गीत सुन्नुभयो, प्रकाश चाहिँ चाहिन्छ भन्नु डिमान्डेड गर्नु भने बल्ल प्रकाश तिमल्सिनाले तपाईँलाई नयाँ नयाँ गीतहरू पस्किनु पाउँछ। र त्यही हो, दर्शकहरू भनेको एउटा बुन हो भनौँ न होइन, जसको बुनबाट हामी माथि अपलिफ्ट हुन सक्छौँ। त्यो दर्शकहरूलाई त्यही भन्न चाहन्छु र प्रकाशलाई हेल्प गर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। कमी कमजोरी छ भने मलाई अघि दिएको इमेल आइडीमा भन्नुहोला, राम्रो छ भने चाहिँ सबैलाई भनिदिनु होला। त्यही हो।
अलराइट, सो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लगभग हामीले पर्सनल कुरा पनि गऱ्यौँ, तपाईँको पास्टको कुरा गऱ्यौँ होइन, प्रेजेन्टको सबै कुरा गऱ्यौँ, फ्युचरको अलिकति कुरा जोडिहालौँ।
हजुर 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 हजुर
फ्युचर प्लानिङ के के छ प्रकाशजी? नयाँ गीतहरू कहिलेसम्म आउँछ तपाईँको? नयाँ गीतहरू आम दर्शक श्रोताले तपाईँको, जसले तपाईँको गीत सुनेर साथ दिनु भएको छ, उहाँहरूले त्यो मिठो गीतको उपहार प्रकाश तिमल्सिनाबाट कहिलेसम्म पाउनेछन्?
हजुर। अब अहिलेलाई म मेरो यो नवाना लाज आइरहेछ होइन, यो यसले केही टाइम ग्याप गर्ला। अनि मैले चाहिँ के सोचेको छु भने अहिले पहिला सुरु म यो एउटा मेरो जापानिज भाषामा एउटा बुक, मेरो लाइफको जिन्दगीको विषयमा जापानिज बुक
तपाईँको जीवनी निस्कँदैछ,
जापानिज भाषामा निक्लिँदैछ होइन। हाम्रो थमाको ओमिया भन्ने उहाँले लेख्दै हुनुहुन्छ। मैले त्यो ब्रेलमा लेखेर तयार पारिसकेँ, अब ट्रान्सलेट गर्नु बाँकी छ। अनि त्यो हुँदैछ फ्युचरमा। अनि फ्युचरमा मेरो अर्को अब नयाँ नयाँ गीतहरू आउँदैछ। मैले चाहिँ अहिलेसम्म अरूको कम्पोज मात्रै गाइरहेको छु होइन। अब चाहिँ मेरो विचारमा के छ भने आफ्नै कम्पोजका गीतहरू चाहिँ, आफ्नै लिरिक्सका गीतहरू चाहिँ गरौँ कि भन्ने इच्छा छ।
गाउने प्लानमा हुनुहुन्छ?
जसको कारण प्रकाश तिमल्सिना चाहिँ लिरिसिस्ट र कम्पोजर पनि हो है भनेर दर्शकले थाहा पाउनुहोस् भन्ने त्यो इच्छा छ मेरो।
पक्कै पनि,
फ्युचरमा धेरै इच्छाहरू छन् होइन, कति पुरा हुन्छन् कति पुरा हुँदैनन्, अब त्यो त भविष्यले बताउने कुरा हो। तर म वर्तमान राम्रो बनाउँदैछु, अवश्य भविष्य पनि राम्रो होला।
पक्कै पनि एक्सपेरिमेन्ट गर्न रुचाउनुहुन्छ तपाईँ, नयाँ नयाँ कुराहरू गर्न होइन, र सफल भए पनि नभए पनि नयाँ कुरा गरौँ, केही भए पनि दर्शकलाई नयाँ कुरा दिन प्रयासमा हुनुहुन्छ सदैव होइन।
हजुर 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 हजुर
र अन्त्यमा चाहिँ अब कुनै समय नेपाली म्युजिक इन्डस्ट्रीमा तहल्का मचाएको गीत थियो नि तपाईँको, तिमीलाई देखेर आँखा त्यहीँ छोडी आएँ म, त्यो अलिकति सुनाइदिनुहोस् न।
हजुर हजुर। हस् हस्।
तिमलाई देखेर आँखा त्यही छोडी हिँडे म, तिमलाई देखेर आँखा त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, तिमलाई देखेर आँखा त्यही छोडी हिँडे म। बाटो सुनसान भइसकेको थियो, बाटो सुनसान भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, बिस्तारै हिँडेको कोही साथमा, तिमीलाई देखेर पाइला त्यही छोडी हिँडे म।
Well, स्वर्ग मिठो गीत तपाईँको आवाजमा सुन्यो।
Thank you.
अब जाँदा जाँदै आम दर्शक श्रोता जसले तपाईँलाई यतिका वर्षदेखि रुचाउँदै आइराख्नु भएको छ, लामो समयको तपाईँको साङ्गीतिक यात्रामा साथ दिँदै आउनुभएको छ, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
हजुर, मेरो साथी बन्न सक्नुहुन्छ मेरा दर्शकहरू, मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अहिले यो फेसबुक भन्ने चिज एकदमै चलिरहेछ होइन। मैले तपाईँलाई अघि जुन जिमेल आइडी दिएँ त्यो चाहिँ मेरो अफिसियल आइडी हो, त्यसमा चाहिँ मेरो अफिसियल कामहरू म गर्छु। र फेसबुकका साथीहरूले चाहिँ PRA_April14 भनेको मेरो बर्थडे पनि हो, PRA_April14@yahoo.com, PRA_APRIL14@yahoo.com चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर चाहिँ मलाई आफ्नो कम्प्लेनहरू राम्रो भए नराम्रो भए पठाउन सक्नुहुन्छ, तर प्लिज फेक आइडीबाट चाहिँ नपठाउनु होला।
वेल, आजको कार्यक्रममा हामीले चर्चित गायक प्रकाश तिमल्सिनासँग कुराकानी गऱ्यौँ। I hope तपाईँलाई यो कार्यक्रम मन पर्यो। उहाँको बारेमा पर्सनल, प्रोफेसनल हरेक कुरालाई कोट्याउने हामीले प्रयास गऱ्यौँ। तपाईँले उहाँले दिनुभएको जिमेल आइडीलाई सेभ गरेर विभिन्न तरिकाबाट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। नेपालको साङ्गीतिक विकासमा तपाईँहरूले पनि योगदान दिनैपर्छ। नेपाली गीत सुनौँ, नेपाली गीतलाई मन पराउँ भन्दै आजको कार्यक्रम लाइमलाइटबाट म बिदा माग्छु। अर्को हप्ता यसै समयमा अर्को अतिथिको साथमा पक्कै पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नआए नि हुन्थ्यो तिहार, नआए नि हुन्थ्यो तिहार, धर धरे रोआउन, अन्जुलीमा पर्छ फेरि आँसु मैले उबाउन, नआए नि हुन्थ्यो तिहार।
Sponsored by
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
This is so cool, I'ma take a picture. All you gotta do is blink. Turn that frown upside down. All you gotta do is blink. Smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink. Oh, wink.
Presenting the new Panasonic Eluga S with high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.